आज म सुटमा आएको छु, यानि कि फेरि आज म मिरिक आएको छु अमुइनीको सुटिङमा। अनि हामीले सुटिङमा के कस्तो कुराहरू गर्छ है, अनि सुटमा के कस्तो कुराहरू हुन्छ त्यो कुरा आज देखाउनु पर्यो भनेर सोचिरहेको छु। आज चाहिँ म मेरो सुटको लुगा है यो चाहिँ, आज चाहिँ म यो लाएर गर्न आँटेको छु। हेरौँ आजको दिन कस्तो हुन्छ है। अनि अमुइनीको सुट चाहिँ जुन छ यो चाहिँ यही एरियामै हुन्छ यो होइन, मिरिक झिल साइडमा भयो। यहाँ मुनि चाहिँ हेर्नुहोस् ल, यो मुनि चाहिँ मिरिक झिल छ, दामी देखिरहेको छ है। यता तारै तार भएर है, यहाँनिर तारले गर्दा देख्ने मुनि चाहिँ झिल भयो। अनि यता हामी अब जाने, म चाहिँ यहाँ पर्खिरहेको छु, खास चाहिँ म मान्छे पर्खिरहेको थिएँ है। अनि गाउँ बस्तीमा यस्तै हुन्छ, हेरिहाल्नुहोस्। यहाँ मुनि चाहिँ धुप्पी घारी छ, धुप्पी घारी पनि के देखायो भन्नु हाम्रो सुटहरू चाहिँ यतातिर हुन्छ नि त, धुप्पी घारीहरूतिर हुन्छ, कोही बेला यहाँ तल हुन्छ झिलको त्यहाँनिर, कोही बेला यही गाउँको घरहरूमा हुन्छ है। अनि यही अहिले म वीरप्पन चोकमा छु, वीरप्पन चोक पनि भन्छ। यो चौतारा त देख्नु भएको छ होला नि अमुइनीमा तपाईँहरूले है, यो चौताराको यहाँ छु। अब के कुराहरू हुन्छ देखाउँछु। अनि आजको सुट चाहिँ मेरो कोसँग छ भन्नुहोस् त, तिखे चार्लीसँग छ हो, उहाँ र मेरो छ आज चाहिँ। अस्ति अरूहरूसँग पनि भएको थियो। मिरिकमा चाहिँ जाडै हुन्छ, जाडो छ, स्वेटर लगाइरहेको छु। मलाई कस्तो देखिरहेको छ भन्नु होला। अन्त नयाँ आउने एपिसोड 45 हेर्नु होला है त। आउनुहोस् देखाउँछु के के हुन्छ। मैले चाहिँ यहाँ अचम्मको कुरा देखेँ। अब मलाई चाहिँ अचम्मकै कुरा लाग्यो, अब तपाईँहरूलाई लाग्नु सक्छ नलाग्नु पनि सक्छ है। मेरो पछि तपाईँहरूले बाँसको बोट देखिरहनु भएको छ नि, नजिकमा आइज त भाइ। यो बाँसको बोट हो कि, तर मैले जिन्दगीमा पहिलोपल्ट यो बाँस फुलेको देखेँ। मैले कहिले पनि देखेको थिइनँ बाँस फुलेको। अब फुल्छ कि फुल्दैन त्यो थाहा छैन है, तर यो बाँस चाहिँ फुलेको रहेछ। अब कसरी चाहिँ देखाउँ, यो कसरी चाहिँ देखाउने, म तपाईँहरूलाई जम्प गरेर टिपेर देखाउँछु है, लिन्छु। यहाँ हेर्नुहोस् है, यो बाँस त फुलेको छ। अब कुन बाँस चाहिँ थाहा छैन, फुल्ने बाँस हो कि यो हो, अब थाहा छैन। अचम्म देखेँ। तपाईँहरूतिर पनि यस्तो हुन्छ कि हुँदैन, हुन्छ भने कमेन्ट गरिदिनु, हुँदैन भने झन् कमेन्ट गरिदिनु होला है। मैले देखेको नि त यो मिरिकमा रहेछ भनेर। अन्त आश्चर्यजनक कुरा हो क्या त, आश्चर्यचकित भएँ म यो देखेर। कहिले देखेको थिइनँ, अब कहिले नदेखेको, म त उयोबाट आएको मान्छे भनेको जस्तो लाग्यो नि यो देखेर त। हेरौँ न अब के के देख्दै जान्छु म। अब चाहिँ सुट सुरु हुन आँटेको छ हो। यहाँ ऊ भाइ चाहिँ हेर्नु आएको अरे आज। आज क्यामेरा यसमा दिन्छु, तिमी खाली हुँदैनौ, कस्तै गर। यता हुनुहुन्छ हाम्रो, चिनिहाल्नु भयो होला लुगा, उहाँलाई त चिनिहाल्नु भयो, ड्रेसले गर्दा पनि चिनिहाल्नु भयो होइन। मान्छे छेउमा खोइ अलिकति छेउमा जाउँ न हौ है।
हजुर हजुर,
उहाँलाई चाहिँ चिन्नु साह्रो साह्रो पर्छ कि ड्रेसमा नभएर
हजुर, म प्यान्थेरिङ अमै नि।
हो। देख्नुभयो होला नि, मैले अघि भन्दै थिएँ हो। अब आज चाहिँ यहाँनिर हाम्रो यहाँ उयो छ, सुरु हुनु हुनु आँटेको छ। अन्त सुन्नु न साँच्ची दादा, के अरे एकछिन यता देखाएर बोल्नु पर्यो, घरिघरि आउँदैन पो भिडियो बनाउनु पनि। बाँस फुलेको हुन्छ, बाँस फुल्छ?
फुल्छ, चिया बाँस फुल्छ।
फुल्छ? उयो फुलिरहेको थियो नि त, मैले फर्स्ट टाइम देखेको नि त।
हजुर, चिया बाँसहरू फुल्छ।
मलाई पनि थाहा छैन है बाँस फुल्छ भनेर।
त्यो फुलेपछि चाहिँ मर्छ।
होइन, अर्कै बास थियो त्यहाँ।
होइन, त्यो बालुवास होला।
होला अँ
ए सानो, ए त्यो उयो होला, के अरे मालिङ्गो फुल्छ।
मलिङ्गो फुल्छ।
फुलेपछि मर्छ, मरेर फेरि त्यो झरेर त्यहाँबाट उम्रिन्छ।
ए जिन्दगीमा पहिलोपल्ट मिरिकमा बाँस फुलेको देखेँ नि त, त्यही भएर सोध्नु मन लागिरहेको थियो नि त।
हजुर हजुर,
मलाई पनि थाहा छैन।
ए उयो तर फुलिरहेको रहेछ नि त कि। ए फुल्छ अरे, फुल्छ अरे, म त फर्स्ट टाइम देखेको अब है। अब हेरौँ के हुँदैछ। यो तिखे चार्लीको घर। आज चाहिँ हाम्रो सुट यहाँ हुन्छ, क्यामेराभित्र सेट हुँदैछ। अनि यो गार्डन त चिनिहाल्नु भयो होला सबैजनाले। यहाँ गार्डनमा दामी दामी फुल फुल्छ नि फेरि। हाम्रो डाइरेक्टर रेडी हुनुहुन्छ स्क्रिप्ट लिएर। यहाँ अब एक्टरले पनि पढ्नु पर्यो। ऊ यहाँ क्यामराम्यान भित्रबाट टेस्ट हुँदैछ, यहाँ देख्नुहुँदैछ। म त कालो कालो देखेँ त।
है।
सक्यो है आजको सुटिङ चाहिँ यहाँ सक्यो बल्ल। भाइ भोक लाग्यो? भाइले रुँगेर रुँगेर भोक लागिसक्यो बिचरा।
पहेँलो भएपछि भोकले।